वादको विरुद्ध आज सिङ्गो देश राष्ट्रिय स्वाधीनताको निम्ति फेरि एकजुट भएको छ। आज सिङ्गो नेपाल समाजवादको पक्षमा आन्दोलित भएको छ। आदरणीय जनसमुदायहरू, आज सिङ्गो समग्र जनताहरू गणतन्त्रको रक्षा, संविधानको रक्षाको निम्ति फेरि आन्दोलित भएका छन्। आज वस्तुत फेरि एउटा नयाँ ऐतिहासिक जनआन्दोलनको थालनी भएको छ। आज यस प्राङ्गणमा लाखौंको संख्यामा जनताको यो उपस्थितिले फेरि नेपालमा अर्को तेस्रो ऐतिहासिक जनआन्दोलन सुरु भएको छ भन्ने यसले स्पष्ट गरेको छ। राजनीतिको केन्द्रीय प्रश्न भनेको राजनीतिक सत्ता। आज यो असाधारण परिस्थिति, यो असामान्य परिस्थिति किन सिर्जना भयो? यो राजनीतिक सत्तासित, राजनीतिक नेतृत्वको प्रश्नसित अभिन्न रूपमा जोडिएको छ। आज यो असाधारण परिस्थिति सिर्जना हुनको पछाडि, यो असाधारण आन्दोलनको थालनी हुनको पछाडि, आज यो अस्थिरता उत्पन्न हुनको पछाडि राजनीतिक सत्ता, राजनीतिक नेतृत्वको प्रश्नसित यो जोडिएको छ। हामीले यी परिघटनाहरूको पछाडिका कारणहरूलाई ठिक ढङ्गले बुझेर मात्रै यो परिस्थितिको हामी सामना गर्न सक्दछौँ। अहिले देशको अगाडि उत्पन्न समस्या, सङ्कटको हामी समाधान गर्न सक्छौँ। यो परिस्थिति उत्पन्न हुनुको पछाडि मुख्यतः राजनीतिक सत्ता र नेतृत्वसित जोडिएको चाहिँ तीनवटा प्रश्नहरूसित जोडिएको छ। राजनीतिको केन्द्रीय, राजनीतिक सत्ताको केन्द्रीय प्रश्न भनेको त्यो प्रधानमन्त्रीसित जोडिएको हुन्छ, त्यो पार्टीको प्रमुख नेतृत्व अध्यक्षसित जोडिएको हुन्छ, त्यो राष्ट्रको प्रमुख राष्ट्रपतिसित जोडिएको हुन्छ। यी राजनीतिक सत्ताका मूल प्रतिनिधि, राजनीतिक नेतृत्वका मूल प्रतिनिधिहरू हुन्। आज यो असाधारण परिस्थिति उत्पन्न हुनको पछाडि यी तीनवटै नेतृत्व, राजनीतिक सत्ताका यी प्रमुख प्रतिनिधिहरूलाई अपदस्थ गर्ने, तिनीहरूलाई विस्थापित गर्ने षड्यन्त्रसित जोडिएको छ। सरकारको नेतृत्व दुई तिहाई जनमतद्वारा, बहुमतद्वारा निर्वाचित स्थापित सरकारको नेतृत्वलाई विस्थापित गर्ने षड्यन्त्रसित यो अस्थिरता जोडिएको छ। र यो अस्थिरता राष्ट्रपति, सम्माननीय राष्ट्रपतिको मानमर्दन गर्ने, त्यसलाई विस्थापित गर्ने सित यो अस्थिरता जोडिएको छ, यो प्रतिगमन जोडिएको छ। त्यसकारणले यो परिस्थितिलाई सामना गर्नको निम्ति र नयाँ आन्दोलन, जनतालाई फेरि आन्दोलित गरेर मात्रै हामीले राजनीतिक नेतृत्वको रक्षा गर्न सकिन्छ। हामीले जनतालाई फेरि आन्दोलित गरेर मात्रै हामीले संविधानको रक्षा गर्न सकिन्छ। हामीले जनता, लाखौँ करोडौँ जनतालाई परिचालन गरेर मात्रै हामीले हाम्रो नेतृत्वको, यो व्यवस्थाको र राजनीतिक उपलब्धिहरूको रक्षा गर्न सकिन्छ। यही उद्देश्यका साथ हामीले एउटा नयाँ आन्दोलनको सुरुवात गरेका हौँ। यसलाई हामीले आम निर्वाचनको माध्यमबाट यो आन्दोलनलाई हामीले अगाडि बढाएका छौँ। हामीले यसको सुरुवात गरेका छौँ। मांसाहारी आन्दोलन गरेर, मांसाहारी तरिकाद्वारा चाहिँ नेतृत्वलाई चाहिँ अपदस्थ गरिनेछ भन्ने घोषणा गर्दै हिँडेका छन्। म यो ऐतिहासिक जनसभा बाट तिनीहरूलाई के भन्न चाहन्छु भने ती मांसाहारी आन्दोलन गर्नेहरूलाई हाम्रो संविधानले, हाम्रो कानुनले त्यसलाई अपराध घोषित गरिएको छ र ती अपराध गर्नेहरूलाई, ती मांसाहारी आन्दोलन गर्नेहरूलाई जावालाखेलको जूमा लगेर हामीले बन्द गरिनेछ। त्यसकारणले हामीले आज जो प्रश्न देशको सामान्य जुन उपस्थित भएको छ, जो असाधारण परिस्थिति जो उत्पन्न भएको छ, त्यसलाई अब आन्दोलनले मात्रै, जनताले मात्रै यो परिस्थितिलाई फेरि एउटा सामान्य अवस्थामा ल्याउन सक्छन्। जनताले मात्रै नेतृत्वको रक्षा गर्न सक्छन्। आज देशमा वामपन्थी आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा अवसरवादीहरूले एउटा फुट सिर्जना गरेका छन्, एउटा भ्रम सिर्जना गरेका छन्। अब फेरि कम्युनिस्ट आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई एकजुट गर्नको निम्ति त्यो जनताले मात्र सक्छन्। त्यसकारणले हामी जनतामा गएर फेरि एउटा नयाँ ध्रुवीकरण र नयाँ एकीकरण, वामपन्थी आन्दोलनको फेरि नयाँ ढङ्गको एउटा पुनर्गठन र कम्युनिस्ट पार्टीमा, कम्युनिस्ट आन्दोलनमा जुन अवसरवाद देखा परेको छ, त्यसको नयाँ ढङ्गले एउटा शुद्धिकरण एउटा अभियान पनि हो। आज देशव्यापी रूपमा जो अभियान चलिरहेको छ, यो एउटा शुद्धिकरण अभियानको रूपमा पनि हामीले लिन जरुरी छ र जनतामा गएर मात्रै हामीले यो शुद्धिकरण अभियान हामीले त्यसलाई पुरा गर्न सकिन्छ। आदरणीय जनसमुदायहरू, आज सिङ्गो देश फेरि एउटा आन्दोलनमा होमिएको छ, एउटा निर्वाचनमा होमिएको छ। आगामी निर्वाचन एउटा आन्दोलन हो, एउटा ऐतिहासिक आन्दोलनको रूपमा यसलाई बुझ्न जरुरी छ। देशलाई फेरि समाजवादको दिशामा, समृद्धिको दिशामा अगाडि बढाउनु छ। त्यसकारणले आज यो ऐतिहासिक जनसभा मार्फत लाखौँ जनताहरू चाहिँ हामी उपस्थित भएका छौँ। आज हामीले एउटा नयाँ सङ्कल्प गर्ने यो दिन पनि हो, यो एउटा त्यस्तो ऐतिहासिक क्षण पनि हो कि हामीले यो ऐतिहासिक जनसभा मार्फतबाट हामी ऐतिहासिक जनआन्दोलनलाई विजयसम्म पुर्याउनेछौँ। आगामी निर्वाचनमा हामीले अग्रगामी शक्तिहरूलाई विजय बनाउनेछौँ। फेरि यो देशको नेतृत्व गर्ने जिम्मा, यो देशको विकास गर्ने जिम्मा नेकपालाई दिनेछौँ। यो सङ्कल्प गर्ने यो एउटा ऐतिहासिक दिन पनि हो। आदरणीय जनसमुदायहरू, अन्त्यमा म आजको यस ऐतिहासिक जनसभाको माध्यमबाट आज हामीले नारायणहिटी दरबारको प्राङ्गणमा यो ऐतिहासिक जनसभा हामीले गरिरहेका छौँ। यसले एउटा नयाँ सन्देश दिएको छ। यसले हामी गणतन्त्रको रक्षा गर्न प्रतिबद्ध छौँ, यो सन्देश चाहिँ आजको यो ऐतिहासिक जनसभाले दिएको छ। आज अवसरवादीहरूले एउटा भ्रम सिर्जना गर्न खोजिरहेका छन् कि अहिलेको नेतृत्वले देशलाई फेरि प्रतिगमनतिर चाहिँ धकेल्न लगिरहेको छ। त्यसकारणले नारायणहिटीको अगाडि यो सभाको आयोजना गरिएको छ। यो ठिक उल्टो हो। आदरणीय जनसमुदायहरू, हामीले गणतन्त्रको रक्षाको निम्ति यो प्राङ्गणमा हामीले जनसभा गरेका हौँ। राजतन्त्रको स्थापना होइन, गणतन्त्रको चाहिँ रक्षा र त्यसको सुदृढीकरणको निम्ति यो जनसभाको आयोजना गरिएको हो। आदरणीय जनसमुदायहरू, म अन्तिममा फेरि पनि यो ऐतिहासिक जनसभाको माध्यमबाट ती फुटवादी सबै तत्त्वहरूलाई म चेतावनी दिन चाहन्छु। उहाँहरूले जुन एउटा मांसाहारी आन्दोलन गर्ने जो दुस्साहस, जो अपराध गर्दै हुनुहुन्छ, त्यसमा सचेत हुनको लागि म आग्रह गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।